नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो नयाँ एपिसोडमा तपाईलाई स्वागत छ दर्शकवृन्द। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइ नै सकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई निहाल्दै आइरहेका छौँ। यस हप्तामा कि नेपाली चलचित्र क्षेत्रमा देखिएका यावत खबरहरू र तथ्यहरूलाई हामीले जस्ताको तस्तै यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। यो बाहेक पनि मुभी एक्सप्रेस आफैमा एउटा मनोरञ्जनात्मक कार्यक्रम हुँदै नै हो, किनकि यसभित्र हामीले विभिन्न चलचित्रका ट्रेलर तथा गीत सङ्गीतहरू यहाँहरूका लागि देखाइँदै आइरहेका छँदैछौँ। पहिले कुरा गरौँ फ्राइडे रिलिज सिनेमाको प्रसङ्ग हो। गएको शुक्रबारदेखि एउटा मात्र फ्रेस नेपाली सिनेमा चलचित्र बजारमा उत्रिएको छ, स्वर्ग मेरो गाउँ, जसलाई रामकृष्ण बजगाईले निर्माण तथा निर्देशन गरेका हुन्। रामकृष्ण बजगाई केही समय पहिलेका कहलिएका कलाकार हुन्। स्वर्ग मेरो गाउँको विषयमा यसका कलाकारहरू के भन्छन् र चलचित्र के कस्तो छ त, आउनुहोस् बुझिहालौँ।
यहाँ हामी जे चाहन्छौँ त्यही हुन्छ, होइन भने गाउँ छोडेको हुन्छ।
यो ठाउँ हाम्रो पनि हो। नेपालमा जन्मेपछि यो ठाउँ तेरो मात्र कसरी हुन्छ?
गएको शुक्रबारदेखि चलचित्र स्वर्ग मेरो गाउँ रिलिज भएको छ। टाइटलबाट नै प्रश्न हुन्छ कि यसले ग्रामीण भेगको सौन्दर्यतालाई प्रस्तुत गरेको छ भनेर। त्यसो त प्राकृतिक रूपमा हामी अन्य मुलुकभन्दा सुन्दरताले धेरै माथि छौँ। त्यसैले त विदेशी पर्यटकले नेपाललाई स्वर्ग झैँ ठान्ने गर्छन्।
बिहे गर्नुभएको छैन भनेर।
स्वर्ग मेरो गाउँ चलचित्रमा नरेन खड्का र भावना गुरुङको प्रमुख भूमिका छ। शीर्ष रोल निभाएका नरेनले फिल्मले उठान गरेको विषयवस्तु र शीर्षक बीचको तारतम्य यसरी प्रस्ट्याए।
अहिलेकै परिवेशमा जो अहिलेकै इस्यु उठाएको छ, जुन हामी रेमिट्यान्सको लागि विदेश जान्छौँ, युवा युवतीहरू पढ्नको लागि विदेश जान्छौँ, विभिन्न उद्देश्य लिएर विदेश जान्छौँ, ती उद्देश्य अब युवा युवतीहरू केही सिकेको युवा युवतीहरू, सहरमा पढे लेखेको युवा युवतीहरू जुन हुन्छ नि, बाबुआमाले आफ्नो घर जग्गा राखेर विदेश सहर पढाएको हुन्छ, सहरपछि विदेश जाने सोच बनाएको छ, ती युवा युवतीहरूले गाउँमा के गरी खानुपर्छ है भन्ने एउटा मेसेज बोकेको छ सिनेमा। त्यसलाई चाहिँ हामीले इन्टरटेनिङ बाट पोर्ट्रेट गरेको छ।
त्यसो त यी हिरो त्यस्तो फिल्मको पर्खाइमा छन् जुन फिल्मले आम जनमानसमा आफूलाई चिनाउन मद्दत गरोस्, तर त्यस्तो सफलता यिनले हालसम्म चाख्न पाएका छैनन्। यो चलचित्रमा कस्तो चरित्र वहन गरेका छन् त नरेनले?
अहिलेसम्म जति पनि भूमिकाहरू गरेँ मैले, मलाई एकदम सोझो भूमिकाहरू केही न केही प्रोफेसनमा बाँधेर नै सिनेमा गराएको छ। होइन, फर्स्ट फिल्म हमेसामा डक्टर बनाइयो, सेकेन्ड फिल्म परदेशी परदेशी बनाइयो, टमेलटको इन्सपेक्टर बनाइयो, मन्दिरमा एउटा राइटर बनाइयो र स्वर्ग मेरो गाउँमा गाउँले भूमिका बाँधिएको छ।
कति वर्ष पुग्नुभयो?
किन र?
बिहे गर्नुभएको छैन भनेर।
अब लागौँ नायिका भावना गुरुङतर्फ। चलचित्र स्वर्ग मेरो गाउँमा मोडर्न केटीको भूमिकामा आफूलाई देख्न सकिने भावनाको भनाइ छ।
जस्तै विदेश जानुपर्छ, युएसए गएर कार्ड बनाउनुपर्छ, राम्रो जब गर्नुपर्छ भन्ने ध्यान हुँदैन कि मेरो चाहिँ के हुन्छ भने अहिलेको के भन्छ युवाहरूलाई म्यासेज दिने क्यारेक्टर छ मेरो। आफ्नो पढाइ सिद्धियो होइन, ओके फाइन, तर आफूले जानेको ज्ञानहरू नजान्ने मान्छेहरूलाई सिकाउनुपर्छ। आफ्नो देशको विकास कसरी गर्ने त होइन, अन्याय सहनु मात्र होइन, अन्यायको विरुद्ध लड्नु पनि पर्छ भन्ने टाइपको छ।
त्यसो त आफू अभिनीत फिल्म राम्रो चलोस् भन्ने लाग्नु स्वाभाविक हो। कतिपय कलाकारले भने फिल्म भयङ्कर राम्रो बनेको गफ पनि चुट्न भ्याउँछन् यस बखत।
आच्छा, कस्तो कुरा गर्छ, त मेरो म तिम्रो।
यसकारण स्वर्ग मेरो गाउँ दर्शकले हेर्न योग्य भएको उनको जिकिर छ।
स्वर्ग मेरो गाउँ किन हेर्नुपर्छ भन्दाखेरि अब जस्तै अहिले हाम्रो देशको परिस्थिति अनुसार देशलाई एउटा व्यक्तिलाई के चाहिएको छ त होइन, अब त्यो टाइपको स्टोरी छ जुन स्टोरी मैले पनि, मेरो परिवारले पनि, अरू दर्शकले पनि जान्नुपर्ने आवश्यक छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पनि वैशाख 7 गते आफ्नो नजिकको थिएटरमा गएर स्वर्ग मेरो गाउँ हेरिदिनु होला।
नरेन र भावनासँगै फिल्ममा शक्ति लम्साल, सुजता थापाको समेत मुख्य भूमिका छ। यस चलचित्रलाई रामकृष्ण बजगाईले निर्माण तथा निर्देशन गरेका हुन्।
प्रस्तुति मुभी एक्सप्रेसको पहिलो सौगात स्वरूप हामीले यहाँहरूमा पस्कियौँ फ्राइडे रिलिज अन्तर्गत स्वर्ग मेरो गाउँको विषयमा तयार पारिएको एक सामग्री। यसका कलाकारहरूले आफ्नो कामलाई दर्शकले मन पराउने अपेक्षा गरेका छन्। अबलाई कुरा गरौँ डम्बरुको डन्डी बियो हो। यो चलचित्र यही वैशाख 21 गतेदेखि दर्शकमाझ आउँदैछन्। खगेन्द्र लामिछाने जो चलचित्रका लेखक समेत हुन्, उनी स्वयंले यसमा दमदार अभिनय गरेको बताएका छन् र यसपालि पनि आफ्नो कामलाई दर्शकले तारिफ गर्ने या भनौँ गाली नगर्ने उनको दाबी छ। हामीले यो चलचित्रको विषयमा यसका कलाकार तथा निर्मातासँग गरिएको कुराकानीलाई आधार बनाएर एक सामग्री तयार पारेका छौँ। आउनुहोस् हेरौँ।
सरकारले डन्डी बियोलाई राष्ट्रिय खेलबाट हटायो। त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ। अब डन्डी बियोको क्रान्ति यही गाउँबाट सुरु हुन्छ बुवा।
अचेल चलचित्र मेकरहरू भिन्न विषय र कथामा फिल्म बनाउन लागि परेको देखिन्छ। कुनै समय थियो दुईवटा गीत, चारवटा फाइट र लभ सिक्वेन्समा फिल्मलाई मूर्त रूप दिने, तर हाल फाइट अनि गीत बेगर पनि चलचित्र बनाउन सकिन्छ भनेर केही मेकरले प्रमाणित गरिसकेका छन्। यहाँ हामी कुरा गर्दैछौँ अलि फरक विषय समावेश चलचित्र डम्बरुको डन्डी बियोको। यो चलचित्र डन्डी बियो खेलसँग सम्बन्धित छ।
जसले गाउँमा डन्डीबियो खेल्छु भनेर आउँछ त्यसैको डन्डीबियो खोसेर त्यसको पिँडुलाको मासु खान्छु।
गाउँघरमा निकै प्रिय बनेको यो खेल अहिलेका पुस्ताका लागि नौलो लाग्न सक्छ, किनकि समयक्रमसँगै लोपोन्मुख अवस्थामा पुगिसकेको छ यो खेल।
डन्डीबियो खेल्यो भने के हुन्छ रे?
पर्यटन व्यवसायी समेत रहेका विनोद गुरुङले डमरुको डन्डी बियो चलचित्र निर्माण गरेका हुन्।
कति ठ्याक लाग्छ?
स्तरीय फिल्ममा लगानी गर्न उद्धत यी मेकरले झन्डै 1.5 करोड लगानी गरेर यो चलचित्र बनाएका हुन्।
राम्रो फिल्म बनाउनको लागि अब कम्प्रोमाइज नगरिकन हाम्रो फेरि यो कस्तो भने डन्डी बियोको कम्पिटिसनको लास्ट क्लाइम्याक्स चाहिँ हाम्रो 8-9 दिनकै 10 दिन सुटिङ भएको थियो। त्यसमा क्राउड धेरै चाहिने कि, अनि हामीले कुनै कम्प्रोमाइज गरेनौँ। फेरि क्राउड त यतिकै आउँदैन, तपाईँको इच एन्ड एभ्री पर्सन तपाईँको पैसा दिनु पऱ्यो। त्यो हिसाबले चाहिँ हाम्रो लगानी चाहिँ अलिक बढेर झन् झन्डै मैले जति सोचेको थिएँ नि त्योभन्दा पनि डबलै भयो कि। र स्टिल पनि अहिले पनि लगानी के भइ नै राखेको छ, फिल्म त कम्प्लिट भएको छैन। त्यस कारणले गर्दाखेरि यसमा राम्रै लगानी भएको छ र राम्रो फिल्म बनाएको छ। हामीले कम्प्रोमाइज नगरिकन जति जहाँ चाहिँ गर्नुपर्ने हो खर्चहरू जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले चाहिँ हामीले गरेको छौँ।
यस अघिका दृष्टान्तलाई पुनरावृत्ति गर्ने हो भने खेल रिलेटेड फिल्मले व्यावसायिक सफलता पाउन सकेको देखिन्न। डन्डी बियो खेललाई फिल्ममा उतारेर व्यावसायिक चुनौती मोलेका मेकर विनोदले लगानी रिकभर हुनेमा आफू विश्वस्त रहेको बताए।
मेरो प्यासन, मेरो एउटा सपना थियो नेपाली चलचित्र एउटा चाहिँ बनाउँ भन्ने थियो। अनि त्यसपछि ठ्याक्कै हाम्रो डाइरेक्टर साहब पनि नोभेम्बर रेन क्लासिक र डायरी लेखिसकेको थियो। उसले नोभेम्बर रेनबाट अवार्ड पनि पाएको थियो होइन। म एकदम हामी एउटै जिल्लाको भएको हुनाले उहाँसँग भेट भएपछि सल्लाह भयो, ल एउटा फिल्म गरौँ न भन्ने भएपछि नेपाली चलचित्रको क्षेत्रमा चाहिँ एउटा नयाँ चिज के दिउँ न, के नयाँ दिउँ, अब सबैले गरिराखेको कमर्सियललाई पनि समात्यौँ र एउटा राष्ट्रिय हाम्रो यो मौलिक विषय पनि लिउँ भनेपछि यसरी चाहिँ यो डमरुको डन्डी बियो चाहिँ बनाउने हाम्रो निर्णय भयो।
अब लागौँ फिल्मका लेखक तथा कलाकार खगेन्द्र लामिछानेतर्फ। खगेन्द्र आफू अभिनीत फिल्म प्राय आफै लेखिरहेका हुन्छन् वा भनौँ आफैले लेखेको फिल्ममा मात्र विश्वस्त भएर यिनले कलाकारको रूपमा आफूलाई उभ्याएका छन्।
झारो डन्डीबियोको पछाडि लागेर तन्डाचार्य किन हजुरले नाप्न सक्नु भएन भन्दैमा अरूले पनि नाप्न सक्दैनन् भन्ने हुन्छ। डन्डीबियोको बाघसँग सेकी गर्दैछ।
यो चलचित्र चाहिँ डन्डीबियो खेललाई पुनर्स्थापित गर्ने अभियान स्वरूप लेखियो या केवल फिल्मकै लागि भनेर हामीले खगेन्द्रलाई प्रश्न गरेका थियौँ।
म पनि डमरू हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डमरूलाई डन्डीबियोमा हराएर देखाउनुहोस्।
नेपालको मौलिक खेल भएको हुनाले यो पनि एक्सप्लोर हुन्छ आफै। कमसेकम भोलि भावी पुस्ताले पनि हाम्रो कुनै समय भएको नेसनल गेममाथि बनेको सिनेमा रहेछ भन्दा पछि पछिसम्मको मान्छेले पनि हेर्ने एउटा चाहिँ राम्रो चिज बन्छ भन्ने चिजले पनि मलाई आकर्षण गर्यो। त्यसकारण चाहिँ यो कथामा म इन्भल्भ भएर त्यसरी भएको। तर पुरै खेललाई नै खेलमै एकदमै क्रान्ति ल्याउने हो, यो डन्डीबियोलाई फेरि पुनर्स्थापित गर्ने हो भन्ने हाम्रो एउटा प्रोड्युसर, एक्टर, डिरेक्टरको त्यो लक्ष्य भन्दा पनि एउटा राम्रो फिल्म बनाऊ मौलिक विषयमा भन्ने हिसाबले चाहिँ यो भएको।
एकपछि अर्को फिल्मबाट सफलता प्राप्त गरिरहेका
बाउलाई चाहिँ क्या
लाउरेको भान्जो बाउलाई पनि राम्रै अस्पताल लिएर जाला नि।
खगेन्द्र पर्दामा नयाँ कथा उठाउन तत्पर रहेको देखिन्छ। यिनले समाज रूपान्तरणका लागि सामाजिक सन्देशलाई समेत फिल्मभित्र अटाउने कोसिस गरेका हुन्छन्।
जसले यो गाउँमा डन्डीबियो खेल्छु भनेर आउँछ त्यसैको डन्डीबियो खोसेर त्यसको पिँडुलाको मासु खान्छु।
विगतका फिल्मबाट दर्शकले गाली नगरेको र डम्बरुको डन्डीबियोबाट पनि गाली नगर्ने खगेन्द्रको विश्वास छ।
अगाडिको फिल्महरूमा दर्शकलाई कहिल्यै चित्त दुखाएको छैन। हलमा हेरेर आउने, आएर फिल्म हेरेर फर्किनुहरूले मलाई गाली गर्दै जानुभएको छैन है। त्यसकारण म अहिले पनि दावाका साथ भन्छु र एउटा रिक्वेस्ट पनि गर्छु, यो फिल्म हेर्न पनि हलमा तपाईँ आउनुभयो भने तपाईँलाई भयङ्कर हो यो त अद्वितीय फिल्म बनाएछ भन्ने नलाग्ला, त्यो एक्सपेक्टेसन हामीले पनि राखेको थिएनौँ। तर फिल्म हेरेर गएपछि निराश चाहिँ हुनुहुन्न होइन। एउटा मजाको नयाँ विषयमा फिल्म हेरियो, बडो मजै पो आएर आज यतै रेस्टुरेन्टतिर गएर खाना खाउँ अनि त्यसपछि बल्ल घर जाउँ भन्ने वातावरण चाहिँ यो सिनेमा हेरेपछि क्रिएट हुन्छ।
समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोर्बु छिरिङ घलेले संयुक्त रूपमा निर्माण गरेको यस चलचित्रमा खगेन्द्र लामिछाने, अनुप बराल, मेनुका प्रधान, बुद्धि तामाङ, अङ्कित खड्का, आसान शर्माको मुख्य भूमिका छ। यही वैशाख 21 गते अल नेपाल रिलिज हुने यस चलचित्रलाई छेतेन गुरुङले निर्देशन गरेका हुन्।
यो त थियो वैशाख 21 रिलिज फिल्म डमरुको डन्डी बियोको विषयमा तयार पारिएको एक सामग्री। यसका निर्माता तथा मुख्य कलाकार खगेन्द्र लामिछानेले भनेको कुरा त यहाँले सुनि नै हाल्नुभयो। उनीहरूको भनाइ बमोजिम फिल्म बनेको छ कि छैन यसको लागि भने 21 गतेसम्म कुर्नुपर्ने हुन्छ।
त्यसो त यही वैशाख 21 गते अर्को एउटा चलचित्र भोर पनि रिलिज हुँदैछ। भोरको विषयमा हामी केही समय पछाडि चर्चा गरौँला। अहिले भने एउटा चलचित्रको सुटिङ स्थलतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आउनुहोस्, लगाऊ।
कमेडी जनराको चलचित्र लखपति माग्नेको 90% छायाङ्कन सम्पन्न भएको छ। मंगलबार एक रोमान्टिक गीतको छायाङ्कनको क्रममा यो टिम गोदावरीमा रहेको थियो। पहिलो महिला छायाङ्कार शबनम मुखिया निर्देशित फिल्मको गीतमा एक्सन कट गरिरहेका थिए कोरियोग्राफर गम्भीर विष्ट। गोदावरीमा रहेको बौद्ध धर्मावलम्बीहरूको गुम्बालाई पृष्ठभूमि बनाई गीत खिचिएको हो। युवराज चौलागाई र टीका प्रसाईको आवाज रहेको यस गीतमा डेब्यू एक्टर विष्णु अर्याल र सोनिका साई फिचरिङ भएका छन्। केही एड तथा म्युजिक भिडियो खेलेका विष्णु पहिलो चलचित्रबाट निकै उत्साहित देखिए। उनले निर्देशक शबनम मुखियासँग काम गर्दा धेरै कुरा सिक्न पाएको बताए।
अब सबैजना चलेको अथवा पुरानो कलाकारहरूसँग गर्दाखेरि पनि एउटा छुट्टै खालको एउटा मजा आउने रहेछ अनि उहाँहरूबाट केही कुराहरू सिक्न पाइने रहेछ। एन्ड then उहाँहरूलाई फलो गर्दाखेरि उहाँहरूले नै हामीलाई गरेको मिस्टेक्सहरूलाई चाहिँ करेक्सन गरिदिनुहुन्छ अनि उहाँहरूले पनि हामीलाई एकचोटि चाहिँ लाइक यस्तो भयो, यस्तो गर, यो गर्दा बेटर हुन्छ भन्ने टाइपको चाहिँ उहाँहरूले सल्लाह सुझाव सल्लाह दिनुहुन्छ। त्यो अनुसार काम गर्दा एकदम।
विष्णुको जोडीको रूपमा सोनिकाले अभिनय गरेकी छिन्।
मेरो फर्स्ट डेब्यू हो। मलाई अफर गर्नुभएको थियो शबनम म्यामले, फर्स्ट मुभीको लागि गर्नु भनेर अफर दिनुभएको थियो। मलाई खुसी लागेको थियो।
काठमाडौँ, ललितपुर, काभ्रे लगायतका स्थानमा चलचित्रको छायाङ्कन गरिएको छ। फिल्मकी क्याप्टेन मुखियाले चलचित्रलाई राम्रो बनाउने कोसिस गरेको बताइन्।
काम राम्रै भइरहेछ होइन, जुन एउटा सोचेको हाम्रो सेड्युल छ होइन, त्यो सेड्युल अनुसारै काम अगाडि बढिरहेछ। अब यस्तै हो, कहिलेकाहीँ पानी पर्ने, अब कहिलेकाहीँ बढ्ता घाम लागिदिने, कहिले लाइट गयो गयो भन्ने, आयो आयो भन्ने, त्यो चाहिँ चलि नै रहेछ। तर ओभरअल राम्रो भइरहेछ।
यसअघि केही म्युजिक भिडियो र सर्ट फिल्म निर्देशनको अनुभव सँगालेकी उनले चलचित्र मनोरञ्जनात्मक बनेको दावी गरिन्।
रिसर्च गरेको सब्जेक्टलाई मैले राखिरहेको थिएँ, त्यसलाई यसो सोचेँ यसलाई फिक्सन गर्दा के हुन्छ भनेर मैले यसलाई फिक्सनमा ढालेँ होइन, अनि यसलाई कमेडी पनि जोडेँ कि, कमेडी जोडेर अनि यसलाई फिक्सन, यो रिसर्च गरेकै सब्जेक्टलाई फिक्सनाइज गरेर अनि यसलाई चाहिँ कमेडीमा बनाएँ।
फिल्मको छायाङ्कन सुरु गरिएको 30 दिन पुगिसकेको छ। अब हप्ता दिनमा सुटिङ सकिने निर्देशक मुखियाको भनाइ छ। प्रकाश महर्जनले निर्माण गरेको यो चलचित्रमा कमलमणि नेपाल, विष्णु अर्याल, सोनिका स्वाई, कुमार गजुरेल, निरु खड्का लगायतका कलाकारले अभिनय गरेका छन्।
यो त थियो लगभग छायाङ्कन समाप्त भएको चलचित्र लखपति माग्नेको सुटिङ रिपोर्ट। लखपति माग्ने अन्तत के कस्तो चलचित्र बनेर दर्शक माझ आउने हो, यसको लागि समय कुर्नै पर्ने हुन्छ। प्रस्तुतिमा अहिले एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि पुनः आउने नै छौँ। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसमा हामीले नेपाली चलचित्र सम्बन्धी विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। अबलाई भने हामी एउटा चलचित्रको चर्चा गर्न चाहन्छौँ, जुन चलचित्र यही वैशाख 21 गतेदेखि दर्शक माझ आउने भएको छ। केही दिन अगाडि मात्र राजधानीमा प्रेस मिट कार्यक्रमको आयोजना गरी चलचित्रको विषयमा यावत जानकारी पत्रकार माझ राखिएको थियो। फिल्मको नाम हो भोर। हो, महिला हिंसा अझै पनि हाम्रो समाजमा विद्यमान छ। महिला हिंसा मध्येको एउटा प्रसङ्ग या भनौँ दाइजो प्रथालाई फिल्मले मूल कथासार बनाएको छ। बाँकी बुझौँ यो रिपोर्टबाट।
जनचेतनाको अभाव भनौँ या शिक्षाको कमी, अझै पनि तराई भेगमा दाइजो प्रथा उन्मूलन हुन सकेको छैन। यसै विषयमा चलचित्र भोर निर्माण गरिएको छ। यसअघि झोला फिल्म निर्देशनबाट दर्शकको अनन्य साथ र माया पाएका यादव कुमार भट्टराईले भोरको निर्देशन गरेका हुन्। तराई केन्द्रित मुद्दामाथि फिल्म निर्देशन गरेका भट्टराईले टाइटल उप यसरी प्रश्न पारे।
हामीले चलचित्रलाई एक वर्षको अवधि लगाएर सुटिङ गरेका छौँ, एक वर्षको कथा भनेका छौँ हामीले भोरमा। भोरलाई प्रश्न उठिराखेको छ, भोर किन भनियो भोर नाम? किनभने हाम्रो लागि त्यो नौलो नाम हो। किनभने हामी किन कि अङ्ग्रेजी कि नेपाली नाम मात्रै सुन्दै आएका थियौँ र यो शब्द कम चलन भए पनि धेरै ठाउँ भजन उदी प्रयोग भएको छ। यो एउटा अँध्यारो पछाडिको उज्यालोलाई भोर भनिन्छ। वास्तवमा दाइजो एउटा अँध्यारो कथा हो। त्यो अँध्यारो कथा हामीले त्यो अँध्यारो कथाभित्रको चाहिँ जुन एउटा सङ्घर्ष गरेर जे कुरो प्राप्त गर्नको लागि जे प्राप्त गरेको छ त्यसलाई हामीले पहिलो प्रकाशको रूपमा व्याख्या गरेका छौँ चलचित्रमा।
त्यसो त तराईमा दाइजो प्रथा अझै पनि रोग झैँ गढेर बसेको पाइन्छ। दाइजोकै कारण अकालमा नारीले ज्यान समेत गुमाउनु पर्ने बाध्यात्मक परिस्थिति टुलु टुलु हेर्नु सिवाय अर्को विकल्प देख्दैन त्यहाँको समाज। भोरलाई नायक समेत रहेका राज तिमल सिन्हाले निर्माण गरेका हुन्। उनले महिला हिंसा, दाइजो प्रथा, बलात्कार जस्ता कुरीतिलाई निरुत्साहित गर्न सबैको साथ र सहयोगको अपेक्षा गरे।
सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्न पनि चाहन्छु भने चलन चल्तीका चलचित्रलाई भन्दा यसलाई अलिकति फरक ढङ्गले लिइदिनु होला, किनभने यो तपाईँ हाम्रो मात्रै चलचित्र होइन, यो एउटा राष्ट्रको चलचित्र पनि हो। 21औँ शताब्दीमा आज पनि हाम्रा दिदीबहिनीहरू मरिरहेका छन्, जिउँदै जलिरहेका छन्। दाइजोको कारणले गर्दाखेरि अघि डाइरेक्टर साहबले भनिहाल्नुभयो, झन्डै 12-13 महिनाको अन्तरालमा 12-14 जनाको हत्या भएको छ यही देशमा। सम्झिनुहोस् हामी कुन अवस्थामा छौँ। त्यही माथि नै एउटा प्रहार हो हाम्रो यो चलचित्र भोर। यसलाई यहाँहरूले सपोर्ट गरेर एउटा राज्यकै एउटा यो हाम्रो पनि चलचित्र हो भन्ने हिसाबले यहाँहरूले लिएर सपोर्ट गरिदिनु भयो भने पक्कै पनि आम दर्शकहरूमा यो म्यासेज पुग्छ।
डली सरकार चलचित्रको प्रमुख कलाकार मध्येकी एक हुन्। उनले भोर चलचित्र मात्र नभएर एक अभियान भएको धारणा राखिन्।
यो एउटा सामाजिक सन्देशमूलक र सामाजिक बेसमा बनाइएको चलचित्र हो र म चाहन्छु कि हजुरहरू जति पनि यहाँ मिडियामा आउनु भएको छ, यसलाई एउटा अभियानको रूपमा हजुरहरूले यो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्, यसलाई प्रमोट गरिदिनुहोस्, ताकि हाम्रो समाजको जुन चेलीबेटी मरिरहेका छन्, जलिरहेका छन्, बलात्कृत भइरहेका छन्, शोषित भइरहेका छन्, ती विकृति, ती कुसंस्कार, ती कुप्रथाबाट न्यूनीकरण होस्, त्यसको निराकरण होस्, त्यो अन्त होस्।
मिडिया फर कल्चर प्राली प्रस्तुत भोरमा साहित्यकार कृष्ण धारावासीको कथा समावेश छ। चलचित्रमा रामनारायण ठाकुर, अनिता रानी मण्डल, प्रमेश झा, मदन ठाकुर, विष्णुकान्त झा, डली सरकार लगायतको अभिनय रहेको छ। फिल्म यही वैशाख 21 गते रिलिज हुँदैछ।
यो त थियो वैशाख 21 रिलिज फिल्म भोरको विषयमा हामीले तयार पारेको एक सामग्री। अबलाई भने लागौँ गत साता हो, गत साता खास गरिकन राजधानी केन्द्रित रहेर विभिन्न चलचित्र सम्बन्धी के कस्ता कार्यक्रम, गतिविधि एवं क्रियाकलापहरू सम्पन्न भए त आउनुहोस् चेक गरौँ।
चाहे गोजीमा सुक्कै नहोस् यार, चाहे गोजीमा सुक्कै नहोस् यार, चाहे गोजीमा सुक्कै नहोस् यार, चाहे गोजीमा सुक्कै नहोस् यार।
बेरोजगार युवाहरूको कथामा निर्माण गरिएको चलचित्र लम्फुको डान्सिङ नम्बर रिलिज गरिएको छ। यसै साता क्लब डान्स समावेश फिल्मको गीत युट्युब मार्फत सार्वजनिक गरिएको हो। सुको नौसियार बोलको गीतमा गायक शिव परियारले आवाज भरेका छन्। चलचित्रका कलाकार कवीर खड्का र सलोन बस्नेतले गजबैले नृत्य गरेका छन्। यो गीतमा शिव विकको नृत्य निर्देशन यो गीतमा रहेको छ। साथै गीत सार्वजनिकसँगै निर्माण युनिटले कभर डान्स प्रतियोगिताको घोषणा गरेको छ। सुको नौसियार गीतमा कभर डान्स गर्ने मध्येबाट उत्कृष्ट एकलाई 50,000 राशिको पुरस्कार दिइने बताइएको छ। YouTube views, video making, choreography र जजको आधारमा आउँदो वैशाख 31 गते विजेताको घोषणा गरिनेछ। यो चलचित्र वैशाख 28 गते देशव्यापी प्रदर्शनमा आउँदैछ। गोपाल चन्द्र लामिछाने निर्देशित लम्फुमा सलोन बस्नेत, कवीर खड्का, मरिस्का पोखरेल, चाँदनी शर्मा, कुसुम श्रेष्ठ, सञ्जीव भण्डारी लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रलाई शक्ति बलदेव धोरासैनीले निर्माण गरेका हुन्।
यस्तो खेल खेलिँदैन, व्यर्थै टेन्सन लिँदैन, दुई दिनको जिन्दगीमा बेकार। चाहे गोजीमा सुक्कै नहोस् यार, चाहे गोजीमा सुक्कै नहोस् यार।
हप्ता दिनको अन्तरालमा नयाँ नेपाली फिल्म निर्माण घोषणा हुनु यो कुनै नौलो कुरा रहेन। फिल्मको व्यापार आशालाग्दो नभए पनि नयाँ मेकर उत्साहित हुँदै फिल्म निर्माणमा हात हालिरहेका छन्। यसैबीच बिहिबार सुशील साईको लगानी रहने गरी चलचित्र प्रेम बानीको औपचारिक निर्माण घोषणा गरियो। राजधानीमा पत्रकार सम्मेलन मार्फत त्रिकोणात्मक प्रेम कथामा यो चलचित्र बन्ने निर्माण युनिटले जनाएको हो। रिवान मल्लले निर्देशन गर्ने फिल्मको वैशाख 20 देखि सुटिङ प्रारम्भ गरिँदैछ। अधिकांश नयाँ अनुहारले यो फिल्ममा अभिनय कला प्रस्तुत गर्दैछन्। मिथुन हमाल, आरोही सिंह, सुशील साई, सन्तोष आचार्य लगायतका कलाकारको प्रमुख भूमिका फिल्ममा रहनेछ। चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व, विनोद सापकोटाको छायाङ्कन तथा कविराज गहतराजको कोरियोग्राफी रहनेछ। कमेडी र एक्सनको उचित सम्मिश्रण सहित चलचित्र हैरानको टिजर रिलिज गरिएको छ। बिहिबार युट्युब मार्फत सार्वजनिक गरिएको टिजरमा सबै पात्रको डायलगलाई स्थान दिइएको छ। डान्स फेभर प्रस्तुत हैरानलाई विश्वकै कान्छा निर्देशक सौगात विष्टले निर्देशन गरेका हुन्। सरोज खनाल, गजित विष्ट, सागर लम्साल, बुद्धि तामाङ, सत्यराज आचार्य, निस्मा घिमिरे लगायतका कलाकारले अभिनय गरेको यो चलचित्र आगामी जेठ 4 गते देशव्यापी प्रदर्शनमा आउँदैछ। कान्छा निर्देशकले यसअघि लभ you बाबा निर्देशन गरेका थिए। उक्त फिल्मलाई दर्शकले निकै रुचाएका थिए। यो चलचित्रलाई पनि दर्शकले मन पराउने निर्माण युनिटको विश्वास छ।
हवस् त, यी र यस्तै सामग्रीहरू सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको निर्धारित समयको हामीहरू अन्त्यतिर आयौँ। अहिलेसम्म हामीलाई साथ दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै गर्नुहोला। अहिले भने प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्, नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।